संविधान सभाबाट संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। यो बीचमा संविधानमा भएको व्यवस्था अनुसार कानून निर्माणका साथै तिनै तहको निर्वाचन भयो। संविधान जारी भएपछि दोस्रो पटक स्थानीय, प्रदेश र संघको निर्वाचन भइसकेको छ। 2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी हुँदा संविधानमाथि जनताको ठूलो भरोसा र विश्वास थियो। जनताबाटै चुनिएका जनप्रतिनिधिले लेखेको हुनाले पनि संविधानप्रति जनतामा विश्वास र भरोसा बढेको हो। तर यसबीचमा राजनीतिक दलले आफ्ना नेता कार्यकर्ताको भने राम्रैसँग व्यवस्थापन गरे, तर संविधानको लक्ष्य अनुसार जनताको जीविकामा भने कुनै ठोस परिवर्तन आउन सकेन। दलहरूले नागरिकका जीविका सुधार्न भन्दा राजनीतिक खिचातानीमै समय व्यतीत गरिरहेका छन्। पहिलो संविधान दिवस मनाइरहँदा जनतामा निकै ठूलो भरोसा र विश्वास बढेको थियो। लामो समयसम्म राजनीतिक संक्रमणबाट मुलुक गुज्रिँदा जनताले भोग्नसम्म कठिनाई भोग्नु परेको थियो। संविधान जारी भएपछि राजनीतिक संक्रमणको अन्त्य भई स्थायी शान्तिको बाटो समात्ने विश्वासमा पनि जनतामा संविधानप्रति औधी आशा पलाएको हो। त्यसमाथि जनताबाटै चुनिएका जनप्रतिनिधिले लेखेको हुनाले पनि संविधानप्रति जनतामा विश्वास र भरोसा बढेको हो। यसअघिका 6वटा भन्दा वर्तमान संविधानलाई प्रगतिशील, लोकतान्त्रिक र अग्रगामी भनियो। राजनीतिक स्थिरता कायम राखी जनताको तमाम समस्या समाधान गरी संघीयताको मर्म अनुरूप कार्यान्वयन गर्नु संविधानको मूल पक्ष थियो। तर दुईवटा संविधान सभाले 8 वर्ष खर्चिएर निर्माण भएको संविधानले आजसम्म आइपुग्दा जनताको जीवनस्तरमा खासै फरकपन दिन सकेको छैन। हुन त संविधानले जनताको जीवनमा परिवर्तन ल्याउने होइन, यसको सही कार्यान्वयनबाट मात्रै जनताले फरकपनको अनुभूति गर्ने हुन्। शक्तिमा रहेका र शक्ति बाहिरका राजनीतिक दल, जनप्रतिनिधि र संविधानको कार्यान्वयनमा उत्तरदायी नबन्दा जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्। दिवसका अवसरमा सरकारले सैनिक मञ्चमा झाँकी सहितको विशेष कार्यक्रम गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले द्रुत विकास र आर्थिक समृद्धि सरकारको अबको गन्तव्य भएको बताएका छन्। संविधान जारीपछि सरकारको नेतृत्व गरेका हरेक नेताले यही भनाइलाई दोहोऱ्याइरहेका छन्। तर शासन व्यवस्था फेरिए पनि देशले भने आर्थिक समृद्धिको मार्ग अहिलेसम्म पनि पहिल्याउन सकेको छैन। संविधान जारीपछि बनेका संरचनामा राजनीतिक दलका नेता तथा कार्यकर्ताले अवसरै अवसर पाए पनि भुइँ मान्छेको जीवन भुइँमै रोमलिरहेको छ। उनीहरूलाई दैनिक गुजारा चलाउन समेत सकस छ। संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक न्याय, उत्पीडित वर्गको अधिकार, आर्थिक समृद्धि लगायतका विषय समेटिए पनि राजनीतिक नेतृत्वले कार्यान्वयनमा बेवास्ता गर्दै आएको छ। नेतृत्व सुशासन र आर्थिक विकासमा भन्दा आरोप प्रत्यारोप र भागबण्डामै उल्झिएको छ। संविधानले स्थिर शासनको कल्पना गरे पनि दलहरूले अस्थिरता अन्त्य गर्नै चाहेको देखिँदैन। संविधानको आफू अनुकूल व्याख्यादेखि अध्यादेशबाट शासन सञ्चालन, मौलिक हक कार्यान्वयनमा उदासीनता, संवैधानिक निकायमा कार्यकर्ता भर्तीले सुरक्षाको अपेक्षा गर्ने ठाउँ नै देखिएको छैन। पार्टीभित्र झगडा मिलाउन नसकेर एकल बहुमत हुँदाहुँदै पनि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरियो। दलको नेतृत्वले अहिले पनि सत्ता प्राप्ति र सरकारी ढुकुटी दोहनलाई नै आफ्नो लक्ष्य बनाइरहेका छन्। नेतृत्वले सरकारमा रहँदा गरेको भ्रष्टाचार उनका कार्यकर्ताले गाउँ तहसम्म फैलाइरहेका छन्। सिंहदरबारको दुर्गन्ध स्थानीय सरकारसम्म विस्तार भएको छ। दलका गलत क्रियाकलापले संविधानपछि शासन व्यवस्था फेरिए पनि मुलुकको मुहार फेरिँदैन भन्ने आम जनमानिसको बुझाइलाई बल मिलेको छ। 8 वर्ष लगाएर संविधान बनाएको 8 वर्ष पूरा हुँदा मुख्य 3 पार्टीले यो संविधानलाई उत्कृष्ट भने पनि संविधानलाई लिएर थुप्रैको फरक मत र असहमति रहेको छ। संविधानमा रहेको पहिचान र संघीयताको विभाजनलाई लिएर असन्तुष्ट जसपाले यसपालि कुनै विरोधको कार्यक्रम गरेको छैन। यद्यपि मधेसको अर्को घटक लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संविधान दिवसलाई कालो दिवसका रूपमा मनाएको छ। संविधानलाई आलोचनात्मक समर्थन गरेको राप्रपा कमल थापा नेतृत्वको राप्रपा नेपाल संघीयतालाई लिएर असन्तुष्ट राष्ट्रिय जनमोर्चाहरू संविधान दिवसलाई उत्साहका रूपमा मनाउने पक्षमा देखिएको छैनन्। दिवसको दिन धुमधामसँग संविधानको व्याख्या गरे पनि संविधानले परिकल्पना गरेका र निर्देशित गरेका विषयहरूको इमान्दार कार्यान्वयन गर्न भने राजनीतिक दलहरू चुकेका छन्। केन्द्रीकृत शासनले जनताको जीवनस्तर नउठेको भनेर बनाइएको संघीयताले संविधान अनुरूप स्वतन्त्र अभ्यास गर्न पाएको छैन। स्वायत्त इकाइका रूपमा प्रदेश भएको भनिए पनि प्रदेश सरकारको सिडिओको जति पनि भूमिका नभएको भन्दै मुख्यमन्त्रीले केन्द्रीय सरकारको आलोचना गर्दै आएका छन्। संविधानले विभिन्न 21वटा विषयमा प्रदेशले कानून बनाएर स्वतन्त्र अभ्यास गर्न पाउने व्यवस्था गरेको छ। प्रहरी प्रशासन अझै केन्द्रीय सरकारकै मातहतमा छ। शिक्षा, स्वास्थ्य जस्ता विषयमा स्थानीय तह र प्रदेशले आफ्नै कानून बनाएर काम गर्न पाउने भए पनि संघीय सरकारले बनाएका कतिपय कानूनले संघीयताको औचित्यमाथि नै प्रश्न उठाएको छ। प्रदेश सरकार भए पनि केन्द्र सरकारकै एउटा अङ्गका रूपमा प्रदेश सरकार रहनाले यसको स्थायित्व र प्रभावकारितालाई लिएर प्रश्न उठेको संघीयताका पक्षधर दलहरूको आरोप छ। संघीयता पक्षधर नै संघ र प्रदेशमा दुवैतिर हुँदा पनि संघीयताको कानून सम्मत कार्यान्वयनमा उनीहरूले उदासीनता देखेका छन्। संघीयता व्यवस्था अनुसार 2074 सालको निर्वाचनपछि बनेका प्राय सबै प्रदेश सरकारले संघीय सरकारसँग सङ्घर्ष गरेर कार्य गर्नुपर्ने अवस्था आयो। लुम्बिनी प्रदेश, मध्य प्रदेश लगायत सबैजसो प्रदेशका मुख्यमन्त्रीले संघीयताको कार्यान्वयनमा पुरातनवादी कर्मचारी तन्त्र बाधक भएको बताए। संघीयता महँगो भयो भनेर यसको खारेजीका माग गर्नेहरूको आवाज बुलन्द हुँदै जानु र प्रदेश सरकारहरू संसद र कर्मचारी पाल्ने थलो मात्र हुनुले नेपालले संघीयता धेरै नथेग्ने हो कि भन्ने अनुमानहरू हुने गरेको छ। देशको राजस्वले चालु खर्च पनि धान्न नसक्ने र दात्री निकायबाट ऋण लिएर चलाउनु पर्ने संघीयतालाई अन्त्य गर्नुपर्ने भन्दै राप्रपा, राजमो लगायतका दलले आवाज उठाउने गरेका छन्। संघीयताको अर्को विकृतिका रूपमा पहिलो समय कोशी प्रदेश देखिएको छ। पहिचानका आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने भन्दै आन्दोलन भएका पूर्वका आदिवासी जनजातिहरूको सङ्घर्ष रोकिएको छैन। सत्तापक्ष र विपक्ष दुवैको बहुमत नहुँदा सरकार बन्ने र ढल्ने सिलसिला चलिरहेको छ। प्रदेश सरकार बन्ला र सिंहदरबारमा नपुगेको निमुखा जनताको आवाज सुनिएला भनेर कुरेका नागरिकहरूको काम खालि मत दिने मात्र भएको छ। जनताका आकांक्षा पूरा हुन सकेका छैनन् भने दैनिक रूपमा हजारौं युवा देश छाडेर पलायन भइरहेका छन्। एक थान संविधान र विभिन्न व्यवस्थाको साइनबोर्डले जनतालाई सधैँ धोका दिएको जनताको गुनासो छ। जनताको मनमा उल्लास दिन नसकेको संविधान दिवस कुन खुसीले मनाउन्, कुन बहानाले मनाउन्?